नमस्ते, मेरो नाम सम्झना कार्की।
नमस्ते, मेरो नाम ताइकी फोर।
हामी चाहिँ आज जापानमा भएको नेपालीहरूले चाहिँ यामादासानको कुराहरूले चाहिँ एकदमै धेरै सिन्पाई भएको देखिरहेको हुन्छौँ तोइरेको कुराहरूले। अनि सबैको चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ यामादासान के गरिरहेको होला, टोइलेट गएको छ छैन होइन, यो कुराहरू एकदमै सिन्पाई भइरहेको देखिएको छ। अनि आज चाहिँ यामादासान भएको खाइसाको स्याच्योलाई चाहिँ उहाँको ज्याउदाई के भइरहेको छ एकपटक सोधिहेरौँ है त।
सन्चै हुनुहुन्छ यामादाさんको जिम्मा मर्निङ हुन्छ।
जिम्मा
皆さん山田さんのこと心配してるみたいだけど、皆さんもよく寝てくださいよ。
今日から社長に任せます。
今日からですね。
नेपालमा भएको प्रायः जस्तो साथीहरूले चाहिँ खाइगोको काम भन्ने बित्तिकै टोइलेट लाने, त्यो पुस गर्ने यस्तो कुराहरू मात्रै सम्झिनुहुन्छ। अनि साँच्चै नै खाइगोको काम चाहिँ त्यस्तै हो कि होइन? अनि तपाईँहरूले सोचेको भन्दा अलिकति फरक छ कि आज चाहिँ हामी स्याच्चोको मुखबाटै सुनौँ।
トイレだけじゃない。お風呂だったり、ご飯を食べる手伝いだったり、なんといっても心に寄り添うんですよ。
नेपालीहरूको सोच चाहिँ प्रायः जस्तो टोकियो अनि अलिकति सिटीहरूमा भयो भने चाहिँ स्यालेरी अलिकति महँगो हुन्छ, अनि गाउँतिर हुने बित्तिकै स्यालेरी सस्तो हुन्छ भन्छन् होइन। तर आज मसँगै मैले काम गर्ने ठाउँको स्याच्चो पनि हुनुहुन्छ, म उहाँलाई सोध्छु। मेरो चाहिँ स्यालेरी टोकियोतिर बस्ने मान्छेहरूसँग कुराहरू गर्ने हो भने चाहिँ त्यहाँको भन्दा नि धेरै छ होइन। म ओकिनावा बस्छु र पनि होइन, यो चाहिँ के कारणले भइरहेको छ एकपटक म उहाँसँगै सोध्छु है त।
僕の会社がいい会社だからだよ。それにプラス、僕の会社はちゃんと頑張ってる人にちゃんと給料を払ってるんですよ。で、頑張ってる人がいるから会社のお金も入ってくる。で、その入ってきたお金をちゃんと頑張ってる人に返してあげる。そういうのをちゃんとやってる会社だから給料が高いんですよ。
社長の最近の大変なこと何かあります？
あれ、サムジャナの引っ越し手伝った時の話。
はい。
大きい石、大理石みたいなテーブル運ばされて、腰痛めちゃって、頑張って運んだよ。
うん。で、
それ以上に大きいタンスもいっぱいあったから、もう引っ越しないでね。
もう今からしないよ。もう引っ越しがありがとうね。
うん、ありがとう、ありがとう。
うん。ごめんね、大変だけど。
いや、あと3年は待ってね。